Today. Second lecture. तिमी।
भ्याकेन्सी आयो, vacancy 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 आयो। भ्याकेन्सी 18 वर्षदेखि 24 वर्षसम्मको युवतीहरूको लागि मात्र आयो। Vacancy vacancy vacancy. मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। आउनुहोस् आउनुहोस् आउनुहोस्, मात्र मिति रहेको छ फेब्रुअरी 14 सम्म। आउनुहोस् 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 आउनुहोस्, आयो भ्याकेन्सी हजुर, आयो भ्याकेन्सी भ्याकेन्सी भ्याकेन्सी। आउनुहोस्, आजको मितिबाट फर्म भर्नुहोस् र आफ्नो स्थान सुरक्षित गर्नुहोला। मात्र कोटा रहेको छ, मात्र एउटा मात्र कोटा रहेको छ। त्यसो हुनाले तपाईँहरूको फर्म भरिहाल्नुहोस्। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। फेब्रुअरी 14 आउँदैछ। भाइ जब छ भ्याकेन्सी भ्याकेन्सी, मलाई पनि चाहिरहेछ जब। खोइ भाइ फर्म भरौँ त भाइ, मलाई पनि चाहिरहेछ जागिर। खोइ भाइ केटाको लागि होइन कि केटीको लागि मात्र हो भनेको। जागिर चाहिँ अरू ठाउँमा जानु, केटीको लागि मात्र फर्म भर्ने हो क्या। कति डिस्टर्ब गर्नुभएको, कति ल्याइल्याइ गरेर आयो भने गर्लफ्रेन्ड नबनाएको यत्रो वर्ष भइसक्यो। अब त यसरी भ्याकेन्सी दिएर गर्लफ्रेन्ड पाउँला कि भन्ने आशले फर्म भराउन लागिरहेको छु, भ्याकेन्सी खोलिरहेको छु। यार मान्छे गर्लफ्रेन्ड बनाएन भने नर्कमा जान्छ रे। भाइ जब देऊ न यार, म केटीको काम केटाको काम म सबै गरिदिन्छु क्या। कस्ता होला छिना मान्छे रहेछ, झनै बिगाएर। ए भ्याकेन्सी आयो भ्याकेन्सी, जागिरको आवश्यक छ क्या यार भाइ। यहाँ खाना नपाएको कति दिन भइसक्यो, काठमाडौँमा काम पनि छैन, केही पनि छैन। भाइ यो केटाको लागि होइन कि यो केटीको लागि मात्र हो। कति किचिज गरेर बिहानदेखि एउटा केटी देखाएको छैन यार यो इलाकामा। जसरी हुन्छ काम चाहिँ देऊ न यार भाइ। झन् बिहान यस्तो चिसोमा आएको, असम एउटा केटी आएको छ, कति किचिज गर्नु भयो। जानुहोस् त। ए भ्याकेन्सी भ्याकेन्सी भ्याकेन्सी, मुला कस्ता खाले मान्छेहरू आउँदो रहेछ। भ्याकेन्सी भ्याकेन्सी भ्याकेन्सी, कति नै के के जागिर होला भनेको। मुला केटीको लागि पो रहेछ भ्याकेन्सी, फेब्रुअरी 14को लागि अझ भ्याकेन्सी चाहिने अरे। ए उचान उचान, मुला कस्ता जागिर दिनु लाग्यो होला भनेर हत्ता न पत्ता फर्म भर्न आएको कोठाबाट यस्तो चिसोमा मुला। ए कति किची गरेर भ्याकेन्सी आयो। उमेर भइसक्यो, जुङ्गा आइसक्यो, दारी आइसक्यो, अझसम्म गर्लफ्रेन्ड बनाउन सकेको छैन। फर्म दिएर हुन्छ कि भ्याकेन्सी दिएर हुन्छ कि पोस्ट खाली छ भनेर गर्लफ्रेन्ड बनाउला भने त्यही पनि एउटा पनि केटी आउँदैन यार। यो वर्ष पनि त्यसै जाने भयो। यस्ता फेब्रुअरी 14 कतिवटा गयो, त्यही पनि अझसम्म एउटा गर्लफ्रेन्ड पनि बनाउन सकेको छैन। यो जिन्दगी त्यसै बित्यो हो यार, गर्लफ्रेन्ड बिना नै यार। अस्तिको पालि पनि कसैले प्रपोज गर्ला कि कसैले प्रपोज गर्ला कि भने कसैले प्रपोज गरेन, कसै केटीले गरेन प्रपोज। यो पालि पनि यसरी भ्याकेन्सी दिँदा समेत केटाहरू फर्म भर्न आउँछ, तर केटी एउटै आउँदैन यार। यो जन्ममा त्यसै नै मर्ने भयो यार। भ्याकेन्सी दिँदा समेत पनि एउटा केटी आउँदैन। कहाँ गयो यो नेपालमा केटीको पपुलेसन बढी छ भन्थ्यो यार, होइन रहेछ केटीको पपुलेसन बढी, केटाकै पपुलेसन बढी रहेछ। नत्र भने एकजना एकजना केटी त मेरो लागि पनि बनेको हुन्थ्यो नि यार, एउटा केटी आउँदैन यार। भ्याकेन्सी कोही त आयो भने यार मेरो फर्म भर यार। भ्याकेन्सीको ए पोस्ट खाली, मेरो गर्लफ्रेन्डको लागि पोस्ट खाली, पोस्ट खाली, कोही त आयो भने यार फर्म भर। भ्याकेन्सीको भ्याकेन्सी भ्याकेन्सी, मेरो स्कुटर पनि छ घुमाउनु लान्छु यार। भ्याकेन्सी भ्याकेन्सी भ्याकेन्सी, फेब्रुअरी 14को लागि भ्याकेन्सी, मेरो गर्लफ्रेन्ड पनि छैन यार। भ्याकेन्सी भ्याकेन्सी, फर्म भर न यार कसैले। भ्याकेन्सी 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 भ्याकेन्सी, फेब्रुअरी 14को लागि गर्लफ्रेन्ड पनि छैन मेरो, गर्लफ्रेन्डको पोस्ट खाली छ। Vacancy vacancy.